लगाइदेऊला ठुम्का बजाइदेऊ गीतै चटिलो, मिलेको जिउ डाल्छ मेरो गालै पटिलो, ए लगाइदेऊला ठुम्का बजाइदेऊ गीतै चटिलो, तिम्रो नजर भुलाउन मुस्कुराएकी हैन, तिम्रो नजर भुलाउन मुस्कुराएकी हैन। मलाई पहिले प्रस्ताव 8 क्लास पढ्दाखेरि आएको थियो। अब त्यति बेला त्यस्तो बारेमा खासै थाहा पनि थिएन, थाहा पनि थिएन।
त्यो प्रस्ताव गर्नेवाला मान्छेले के भन्यो? डाइरेक्ट आएर तपाईँलाई I love you भन्यो कि कोही मार्फत भन्यो कि?
होइन, त्यति बेला यस्तो भ्यालेन्टाइन डे आइरहेको थियो, साथीहरूले यताउति जिस्काइरहेको थियो। अनि उसले नै क्लासमा त्यो सबैजना साथीहरू बाहिर निस्केपछि उसले मलाई त्यस्तो प्रपोजको प्रस्ताव राखेको थियो। तर मलाई त के भन्ने भन्ने भएको थियो। त्यसपछि मलाई बसन्त सापकोटा सरको आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ। मलाई चाहिँ म के भन्छु भने we are just friend, अहिले फ्रेन्डको रूपमा बस्न चाहन्छु। यस्तो नसोच्नु, मलाई अहिले यस्तो कुरामा अलिक इन्ट्रेस्ट छैन मेरो, म करियरलाई अगाडि बढाउन चाहन्छु।
के चाहिँ उसको के चिज चाहिँ तपाईँले हेर्नुहुन्छ?
उसको अभियसली फेस, हजुर फेसहरू चाहिँ उसको यस्तो बडी स्ट्रक्चर जुन हाइट, हजुर।
फेस हेर्नुहुन्छ। हेलो, हाई, नमस्कार, अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा आज प्रस्तुत भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि म इन्टरभ्यू सेक्टरमा छु र तपाईँहरू मेलोडी नेपाल टिभी मार्फत विभिन्न स्रष्टाहरूका र अझ भनौँ नयाँ गायक गायिका र चर्चित गायक गायिकाहरूका पनि तपाईँहरू इन्टरभ्यू हेर्न सक्नुहुन्छ र रमाइला गफगाफ कुराकानी पनि हेर्न सक्नुहुन्छ। आज म उपस्थित भइसकेको छु र मेरो साइडमा हुनुहुन्छ ब्युटिफुल लेडी गायिका हुनुहुन्छ शर्मिला राईजी हुनुहुन्छ। उहाँको भर्खरै ठुम्का बोलको गीत चाहिँ बजारमा आइसकेको छ र राम्रो चर्चा परिचर्चा पनि लिइसकेको छ गीतले। त्यही गीतसँग सम्बन्धित र उहाँका आगामी दिनहरूका र गइसकेका दिनहरूका बारेमा पनि हामी भलाकुसारी गर्नेछौँ र साङ्गीतिक फिल्डमा कसरी छिर्नुभयो र के के गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा कस्ता कस्ता साङ्गीतिक कोसेलीहरू बजारमा ल्याउँदै हुनुहुन्छ त्यसको बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ शर्मिला राईजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद, नमस्ते।
कुशल मङ्गल हुनुहुन्छ?
एकदम हजुर।
म्युजिकको अलावा स्टडी पनि गर्दै हुनुहुन्छ?
हजुर, म्युजिकलमा स्टडी गरिरहेको छु।
अनि म्युजिकमा लागिसके पछाडि स्टडीलाई त्यति ह्याम्पर त परेको छैन नि?
नै, त्यस्तो ह्याम्पर परेको छैन, जस मैले टाइम मिलाएर दुवैपट्टि म्यानेज गरिरहेको छु।
म्यानेज गरिरहनु भएको छ।
हजुर
आवाज पनि राम्रो छ, गीत मैले हेरेँ एकदम राम्रो लाग्यो।
हजुर
आगामी गीत तपाईँको अघिल्लो गीत चाहिँ आँखामा गाजल भन्ने गीत पनि सार्वजनिक भएको थियो।
हजुर हजुर
त्यो गीतबाट राम्रो प्रतिक्रिया पाइसके पछाडि यो तपाईँको नेक्स्ट प्रोजेक्ट भनौँ अथवा नेक्स्ट गीत तपाईँको चाहिँ अहिले भर्खर बजारमा आयो।
हजुर हजुर
ठुम्का गीत कसरी बजारमा आउन सफल भयो र त्यससँग सम्बन्धित केही भलाकुसारीहरू र हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ केही भनिदिनुहोस्।
हजुर। मेलोडी नेपाल टिभीहरूलाई अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू इन्टरभ्यू।
यो गीत चाहिँ कसरी बजारमा ल्याउन सफल हुनुभयो तपाईँ होइन?
यो गीत चाहिँ पछि म क्लास जान्थेँ पहिले, शङ्कर थापा इस्माइल सर र डिपी खनाल सरको अफिसमा जाँदाखेरि म क्लास गइरहन्थेँ। त्यहीँ क्लासमा गएपछि उहाँहरूले मलाई गीत गाएर यत्तिकै सुनाउनु भएको थियो। अनि मैले गाएको थिएँ र उहाँले भन्नुभयो तिम्रो लागि सुट हुँदो रहेछ गीत, कस्तो लाग्यो भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ त्यति बेला अब सुरु सुरुमा भन्न डराएको थिएँ अलिक। अनि मैले घर फर्किने बेलामा दाइसँग मलाई गीत राम्रो लागेको थियो, दाइ एकचोटि सरसँग कुरा गरिदिनु न भनेको थिएँ। अनि त्यसपछि दाइले सरलाई भन्नुभयो। त्यसपछि गीत राम्रो लागेर सरहरूले पनि ठिक छ बहिनीको लागि सुट पनि हुन्छ भन्नुभयो र मैले हुन्छ भनेर उहाँले पनि दिनुभयो। त्यसपछि मैले त्यो गीतको लागि ओके भनेँ। अनि त्यसको लागि रेकर्डिङको लागि तयारी भयो। अनि म प्र्याक्टिस गरिराखेँ र धेरै दिन अलिक टाइम लगाएर 15 दिनसम्म प्र्याक्टिस गरेर त्यसपछि त्यो गीत रेकर्डिङ सम्पन्न भएपछि त्यहीबाट बजारमा ल्याउन हजुर सफल भयो।
सफल भयो भनौँ न। अनि यो म्युजिक भिडियोको कुराकानी जहाँ पनि आउँदा जस्तो तपाईँले अहिले चाहिँ म्युजिकल फिल्डमा होइन गीतहरू गर्ने क्रम गायक गायिकाहरू धेरै आउनु भएको छ होइन, र अनि त्यसैमध्ये तपाईँ पनि एउटा जोस जाँगर बोकेर म्युजिकल फिल्डमा आउनु भएको छ र गीतहरू तपाईँको यो दोस्रो गीत तर पनि राम्रै भइरहेको छ होइन, राम्रो चर्चा परिचर्चा गर्नु भएको छ, आवाज पनि राम्रै लाग्यो, राम्रो छ तपाईँको होइन।
हजुर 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 हजुर
र जस्तो तपाईँले गीत गर्दा तपाईँ म्युजिक पनि सिक्दै हुनुहुन्छ, गुरुहरूले के भन्नुहुन्छ तपाईँलाई?
हजुर।
म चाहिँ बागबजार मनोज शिवाकोटी सरसँग भोकल सिकिरहेको थिएँ। म त्यहाँ सिकेको केही वर्ष भयो। अहिले चाहिँ म मेरो इक्जाम आउनु लाग्छ, त्यही भएर मैले जान पाइनँ। मैले सिक्दा फेरि सुरु सुरुमा चाहिँ अब भर्खर भर्खर थिएँ, भर्खर रियाज भइरहेको थियो। अनि जब 2-3 महिना 5-6 महिनापछि चाहिँ उहाँ म्यामहरूले सरहरूले अब तिम्रो नि रेकर्ड गर्ने बेला भइसक्यो, तिमी पनि रेकर्ड गर्दा हुन्छ, स्वर जस रेकर्ड गर्ने भइसकेको छ गाऊ भनेर भन्नुभएको थियो। अनि त्यसपछि नै म अनि गीत रेकर्डिङतर्फ लागेको थिएँ। हजुर।
भने म्युजिकमा केही सिकिसके पछाडि चाहिँ तपाईँलाई पनि लाग्यो अथवा सरहरूले पनि भन्नुभयो अब चाहिँ गीत रेकर्ड गर्न चाहिँ तिमीले गर्दा हुन्छ है भनेर उहाँको सजेसन अनुसार तपाईँले चाहिँ गीत बजारमा ल्याउनु भयो र चर्चा परिचर्चा कमिरहेको छ।
हजुर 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 हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट त त्यति धेरै छैन, अब भर्खर भर्खर गीतहरू त्यो रेस्पोन्स पनि राम्रै पाइरहेको छु। अझै राम्रो योभन्दा नि अझै राम्रो रेस्पोन्स पाउन पाए अलिक सन्तुष्ट हुन्थेँ।
घर परिवारबाट कतिको साथ सपोर्ट के छ तपाईँलाई?
घर परिवारले चाहिँ मलाई एकदमै फुल सपोर्ट छ। उहाँहरूले मलाई एकदमै उहाँले नै गर्दाखेरि नि जाऊ सपोर्ट गर्छौँ भनेर नै म लागेको हो। सबैभन्दा ठुलो कुरा अब हामीलाई एकदम फ्यामिलीले गरेकै हो, फ्यामिलीले नै गर्नुपर्छ, उहाँकै सपोर्टले नै हो। मलाई घरबाट चाहिँ एकदम फुल सपोर्ट छ।
कहाँबाट चाहिँ कति वर्षबाट तपाईँलाई चाहिँ लाग्यो कि म गीत गाउन सक्छु, म गीत गाउँछु भन्दाखेरि कहाँबाट चाहिँ कति वर्षको हुँदाखेरि तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट जाग्यो अथवा कति सालको हुँदाखेरि कतिमा पढ्दाखेरि चाहिँ अब म्युजिकमा पनि मैले केही गर्छु भन्ने जोस जाँगर तपाईँमा आयो?
म चाहिँ त्यस्तो 4 क्लासमा पढ्थेँ, म 12 इयर्सको थिएँ। चितवन पढ्दै थिएँ म, 12 के अरे चितवन पढ्दै थिएँ। अनि जस मैले यस्तो पब्लिकहरूलाई चाहिँ मैले गीतहरू सुनाएको थिइनँ, आफैमै गुनगुनाएर राख्थेँ, तर पब्लिकहरूको अगाडि चाहिँ मैले आफ्नो गीत सुनाउन पाएको थिइनँ। जब म त्यो स्कुलमा गएपछि साथीहरूले म एक्लै गुनगुनाएर बसिरहन्थेँ, अनि उसले कस्तो राम्रो स्वर रहेछ, तिमी कहिले बाहिर गाउँदैनौ भनेको थियो। अनि उनीहरूले नै अब हाम्रो चाहिँ फ्राइडे फ्राइडे जहिले प्रोग्राम हुने गर्थ्यो स्कुलमा, अनि साथीले उसले राम्रो गीत गाउँछ सर भनेर भन्यो। अनि सरले गाउन त प्रोग्राम छ फ्राइडे भन्नुभयो, म त्यसमा पार्टिसिपेट भएँ। अनि त्यहीँदेखि नै गीत गाउँथेँ, तर म यत्तिकै गुनगुनाउँथेँ, तर मलाई अब सङ्गीत भनेको के त्यति कुरा थाहा थिएन। गाउँदै गाउँदा फेरि सर साथीहरूले राम्रो रहेछ गीत, सिक न, राम्रो रहेछ तिम्रो जस फ्युचर यसमा ब्राइट छ भन्नुहुन्थ्यो। अनि त्यहीँबाट अब चाहिँ सिक्नु पर्ला भन्ने चाहिँ मनमा लागेको थियो। त्यसपछि फेरि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि दिदीहरूले क्लास लगिदिनु भयो। त्यसपछि मैले 1 महिना क्लास लिएँ। अनि त्यसपछि पढाइलाई कन्टिन्युटी दियो, पछि लिऊ भन्नुभयो क्लास, फेरि मैले त्यसपछि छोडेँ। अनि त्यहाँदेखि चाहिँ अलिक मनमा लागेको थियो गाउनु पर्ने रहेछ अडियन्सहरूलाई, अब I mean पब्लिकको छेउमा मैले पनि गाउन सक्छु भन्ने चाहिँ कन्फिडेन्ट बढेको थियो।
म्युजिकल फिल्डमा छिर्नु भएको छ, रहरै रहरले छिर्नु भएको या म्युजिकल फिल्डमै आफ्नो लाइफ सेक्योर गर्न चाहनुहुन्छ?
रहर पनि र आफ्नो म्युजिकल लाइन एकदम मतलब हुन्छ नि, म्युजिक क्षेत्रमै केही गर्छु भन्ने उसले आशाले नै छिरेको हो।
भनेपछि म्युजिकल फिल्डलाई अगाडि बढाएर केही गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो।
यो बसाइसँग सँगसँगै अब तपाईँको भर्खर आएको गीत ठुम्का हामी 2-3 लाइन सुन्न चाहन्छौँ र हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएकालाई सुनाउन पनि चाहन्छौँ।
हजुर हजुर, हस् हुन्छ। लगाइदेऊला ठुम्का बजाइदेऊ गीतै चटिलो, मिलेको जिउ डाल्छ मेरो गालै पटिलो। ए लगाइदेऊला ठुम्का बजाइदेऊ गीतै चटिलो, मिलेको जिउ डाल्छ मेरो गालै पटिलो। छेउमा आई हातै समाई गाँसिदेऊ कान्छा माया कसिलो। लगाइदेऊला ठुम्का बजाइदेऊ गीतै चटिलो, मिलेको जिउ डाल्छ मेरो गालै पटिलो। Thank you.
एकदम मिठो गीत छ, मैले पनि हेर्ने मौका पाएँ, राम्रो छ।
हजुर,
अनि स्टेज प्रोग्रामहरूमा चाहिँ तपाईँ कतिको जानुहुन्छ अथवा जानुभएको छ कि छैन? स्टेज प्रोग्रामहरू कतिको गर्नुहुन्छ?
अहिले चाहिँ मेरो भर्खर भर्खरै हो गाना चाहिँ मैले 2-3 ठाउँ गइसकेको छु स्टेज प्रोग्रामको लागि। अनि जस अहिले चाहिँ जानु पाएको छैन, अहिले एक्जाम पनि आइरहेको छ, सो त्यसैले 2-3 ठाउँ चाहिँ मैले गइसकेको छु।
कलेज पनि पढ्दै हुनुहुन्छ, पढाइलाई पनि निरन्तरता दिनुभएको छ होइन?
हजुर हजुर हजुर
+2 पढ्दै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, पढाइलाई पनि निरन्तरता दिँदै म्युजिकलाई पनि अगाडि बढाउनु भएको छ।
हजुर हजुर।
घर परिवारबाट के भन्नुहुन्छ? होइन तपाईँ म्युजिक उसमा लाएर पढाइ चाहिँ नबिगारै पढाइ चाहिँ बिगार्छ कि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, अलिअलि त्यसो नि भन्नुहुन्छ, तर अब म्यानेज गर, पढाइ पनि कन्टिन्युटी देऊ, पढाइ पनि छोड्नुहुन्न, सङ्गीतलाई पनि छोड्नुहुन्न, दुवैलाई कन्टिन्युटी देऊ, हामी तिमीलाई फुल सपोर्ट गर्छौँ, पढाइलाई पनि राम्रोसँग गर्दै जाऊ, पढाइ पनि लाइफमा इम्पोर्टेन्ट हो, म्युजिक पनि इम्पोर्टेन्ट हो तिम्रो लागि। अब त्यतिपट्टि लागिसकेपछि हामी तिमीलाई केही पनि भन्दैनौँ, हामीलाई फुल सपोर्ट छ, दुवैलाई टाइम मिलाएर म्यानेज गर भन्नुहुन्छ।
म्युजिक भिडियो अझ भनौँ न, अडियो त लगभग लगभग मान्छेले जसरी पनि गर्न सक्छ है, र म्युजिक भिडियोको कुरा यहाँनिर आउँछ।
हजुर हजुर
म्युजिक भिडियो अब तपाईँले अलिसा राई होइन, चर्चित नायिका खेलाउनु भएको छ होइन, र म्युजिक भिडियो हेर्दाखेरि पनि एकदम रिच देखिन्छ, कस्ट अलिक बढी नै लाग्यो जस्तो देखिन्छ होइन।
हजुर हजुर हजुर
यो कस्ट कसरी म्यानेज गर्नुमा तपाईँ आफैले एकल गर्नुभएको छ कि होइन, तपाईँलाई अरू कसैले पनि साथ सपोर्ट गरेको छ कस्टको लागि?
हजुर। एकसको लागि त सबै मेरो फ्यामिलीबाटै हो, फ्यामिलीबाटै मलाई हेल्प गर्नुभएको हो। फर्स्ट अफ अल मेरो दिदी, माइली दिदी हुनुहुन्छ, उहाँले नै गर्दाखेरि नै, उहाँकै सपोर्टले गर्दाखेरि नै हो मैले सबै कष्ट उहाँले सपोर्ट गर्नुभएको हो। अर्को साथै नै फ्यामिलीकै सपोर्टले नै हो।
जोस भाग्यमानी हुनु रहेछ जो दिदीले चाहिँ तपाईँलाई चाहिँ होइन म्युजिकल फिल्डमा ल गर नानी होइन, म तँलाई साथ दिन्छु भनेर चाहिँ जो एउटा कस्ट पनि पठाउनु भएको छ होइन, सहयोग गर्नुभएको छ बहिनी केही बनोस् भनेर।
हजुर एकदम। हजुर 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 हजुर
तपाईँ भाग्यमानी के ठान्नुहुन्छ?
हजुर।
दिदीलाई के भन्न चाहनुहुन्छ, यत्रो सहयोग गर्नुभएको छ तपाईँलाई?
उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो दिदी पाउनु एकदमै भाग्यशाली हो म। सायद कम मात्रै हुनुहुन्छ होला यो क्षेत्रमा लागेपछि उहाँलाई फ्यामिलीले धेरै कम मात्रै सपोर्ट गर्नुहुन्छ, तर मेरो दिदीले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, उहाँले मलाई हेल्प गर्नुभएको छ, उहाँलाई म एकदमै धेरै thank you so much भन्न चाहन्छु।
दिदी कहाँ हुनुहुन्छ?
उहाँ यहीँ हुनुहुन्छ, उहाँ दिदी उता बसिराख्नु भएको छ, उहाँ नै हो।
ए, तपाईँलाई लिएर आउनुभएको चाहिँ दिदी हुनुहुन्छ।
हजुर हजुर
उहाँ दिदीलाई हाम्रो पनि सलाम छ होइन, बहिनीको आफ्नो प्रतिभा बुझेर यसरी सहयोग गर्नुभएको छ।
हजुर हजुर
तपाईँहरू जस्तो दिदी भयो भने सायद बहिनीहरू जो प्रतिभा भएका बहिनीहरू अगाडि बढ्न सक्छन्। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो मेलोडी नेपाल टिभीको तर्फबाट पनि उहाँलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर
अनि अब तपाईँको नेक्स्ट प्लानिङ के छ, के गर्दै हुनुहुन्छ? जस्तो अब चाहिँ म्युजिक भिडियो तपाईँको बजारमा आयो होइन, अब तपाईँ इन्टरभ्यूमा अब तपाईँले आफैले समय दिनुपर्ने हुन्छ होइन, इन्टरभ्यू कतिको इन्टरभ्यू दिइरहनु भएको छ अहिले?
हजुर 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 अहिले हजुर हजुर अहिले त धाइरहेको छु, यसको लागि टाइम मिलाएर एकदम धाइरहेको छु।
किनभने बजारमा गीत ल्याइसकेपछि प्रमोसनको कुरा आउँछ, प्रमोसनमा कतिको धाइरहनु भएको छ?
हजुर हजुर टाइम
टाइम दिनुभएको छैन, न्युजहरू पनि राम्रोसँग कभरेजहरू भइरहेको छ तपाईँको।
हजुर एकदम।
अलिसा राईलाई तपाईँ आफैले चिनेर उ गर्नुभएको कि तपाईँले म्युजिक भिडियो एकचोटि जिम्मेवारी दिएर उहाँहरू मार्फत चाहिँ भएको?
भन्नुपर्दाखेरि यस्तो मैले मेरो दाइ हुनुहुन्छ विजय रुम्बा दाइ, उहाँकै थ्रुबाट चिनेर नै उहाँसँग नै हामीले प्याकेजमा गरे हो यो काम चाहिँ। उहाँकै थ्रुबाट कुरा गर्नुभयो दाइले, अनि सबै प्याकेजमै हामीले उहाँलाई दिएको हो। हजुर
यो अवस्था जस्तो म्युजिकल फिल्ममा एउटा चाहिँ पैसा इन्भेस्ट गरिसकेपछि इन्कम सोर्स चाहिँ छैन नि त होइन।
हजुर हजुर
यो नहुँदा नहुँदै पनि मान्छेहरू एउटा चाहिँ जुनुन हुन्छ मान्छेमा होइन, एउटा चाहिँ चाहना हुन्छ, रहर हुन्छ होइन, एउटा जुनुन कारणले गर्दा म्युजिकल फिल्डमा इन्भेस्ट भइरहेको छ, तर आउने बाटो चाहिँ छैन।
हजुर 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 हजुर।
यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो कुरालाई चाहिँ मैले कसरी हेरेको छु भने अब सुरु सुरुमा त हामीलाई नयाँ मान्छेलाई एकदमै गाह्रो हुन्छ आफ्नो के लगानी गरेर गर्न, तर मेरो रूपमा चाहिँ जहाँसम्म लाग्छ अब सुरुमा आफ्नो लगानी गर्ने।
पछिल्ला दिनहरूमा होइन, पछिल्ला दिनहरूमा त्यसबाट इन्कम भएछ भने पनि देखाएको छ, नत्र किनभने म्युजिकल फिल्डमा कोही पनि मान्छे होइन पैसा कमाउँछु मलाई बेनिफिट हुन्छ भनेर कोही पनि सायद छिर्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन, र सायद तपाईँलाई पनि त्यस्तो लाग्छ होला।
हजुर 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 हजुर।
तपाईँलाई मनपर्ने गायिका नेपालको को चाहिँ मनपर्छ?
मलाई अन्जु पन्त दिदी र मेलिना राई।
मिलना राई मनपर्छ।
हजुर
उहाँहरूको गीतहरू चाहिँ तपाईँले धेरै गुनगुनाउनुहुन्छ हो?
हजुर। पहिले चाहिँ मैले अन्जु पन्त दिदीको एकदमै गुनगुनाउँथेँ, अनि साधना सरगम दिदीको तिम्रो नजर भन्ने एकदमै गुनगुनाउँथेँ। अनि
त्यो तिम्रो नजर भन्ने सुनौ न त हामी पनि।
हुन्छ। तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन, तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन, घुम्टो मात्रै तानेकी हुँ, ओठ मात्रै टोकेकी हुँ, लजाएकी म होइन, लजाएकी म होइन। Thank you.
मिठो आवाज हजुरको, यो आवाजलाई चिनेर नै एउटा दिदीले चाहिँ तपाईँलाई ढाल बनाएर सहयोग गर्नुभएको छ है, पछाडिबाट ब्याकबोन भनेर चाहिँ सपोर्ट गर्नुभएको छ दिदीले, किनभने बहिनीको प्रतिभा उहाँले चाहिँ पहिचान्नु भएको रहेछ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर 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 हजुर
कुन सङ्गीतकार, जस्तो नेपालमा धेरै सङ्गीतकार हुनुहुन्छ, कुन सङ्गीतकारको सङ्गीतमा चाहिँ गीत गाउने इच्छा छ तपाईँलाई?
हजुर। मलाई बसन्त सापकोटा सरको।
बसन्त सापकोटा सर तपाईँले हाम्रो इन्टरभ्यू हेरिरहनुहुन्छ, मलाई लाग्छ यो इन्टरभ्यू हेर्नुभयो भने अवश्य नै बहिनीको आवाज राम्रो छ, तपाईँले चान्स दिनुहुन्छ भन्ने मलाई पनि लागिरहेको छ। र बसन्तजीसँग कुराकानी भएको छ कि छैन?
मेसेजमा चाहिँ पहिला हुन्थ्यो, मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गरिदिनु भएको थियो, म अलिअलि कुरा भएको थियो उहाँले। अनि मेरो पहिलो गीत रेकर्डिङ भएको भिडियो मैले उहाँलाई सेन्ड गरेको थिएँ, राम्रो छ भोइस, राम्रोसँग गर, जे होस् तिम्रो फ्युचरमा ब्राइट छ भन्नुभएको थियो। त्यसपछि कहिलेकाहीँ कुरा हुन्छ, त्यसपछि अहिले भएको छैन।
यो त भयो साङ्गीतिक कुराकानीहरू र तपाईँको अघिल्लो गीत पनि हामी दुई लाइन सुन्न चाहन्छौँ। अघिल्लो गीत आँखामा गाजल, यसलाई सङ्गीत कसले गर्नुभएको थियो?
हजुर, यसमा सङ्गीत गर्नुभएको छ शङ्कर थापा इस्माइल र शब्द रहेको छ डिपी खनाल सर र एकदमै मिठो एरेन्ज गरिदिनु भएको छ उदयराज पौडेल सरले।
अहिले पनि सहयात्रा उदयराज पौडेल इस्माइल सरसँगै भइरहेछ नि तपाईँको।
हजुर, उहाँहरूकै हो अहिले। हजुर, उहाँहरूकै। हजुर हजुर
जे होस् राम्रो काम, पहिलो काम राम्रो भएको कारणले गर्दा दोस्रो काम पनि तपाईँले उहाँसँग गर्नुभएको छ।
हजुर
यस्तै राम्रो कामहरूले गर्दा उहाँहरू चिनिनु भएको छ।
हजुर
यो आँखामा गाजल पनि हामी दुई लाइन सुन्छौँ।
हुन्छ। आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। हे आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। वैशालु र हरियो मनमा बढेर हो कि, कसैको मायाले मलाई छोएर हो कि, आँखामा गाजल लाएर हेरौँ भन्छ मन, ओठमा लाली पोतेर हाँसौँ भन्छ मन। Thank you.
एकदम मिठो स्वर, फेरि एकदम कन्फिडेन्टले गाउनु रहेछ तपाईँले, तपाईँको भविष्य उज्जवल छ मलाई पनि लाग्यो है, एकदम राम्रो गीत गाउनु भएको छ।
हजुर, thank you.
अब अलिकति हामी रमाइलो कुराकानीतिर जान्छौँ। यो भयो त साङ्गीतिक कुराकानीहरू।
हजुर
राम्री पनि हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, कलेजमा पढ्दै पनि हुनुहुन्छ, ओभियसली गीत पनि गाउनुहुन्छ होइन।
हजुर हजुर
प्रपोजहरू कतिको आइरहेछ तपाईँलाई? हुन्छ नि माया प्रेमका कुराकानी त अचेल म्याक्सिमम् हुन्छन् होइन, यस्तो अवस्थामा तपाईँलाई प्रेम प्रस्तावहरू कतिको आइरहेको छ?
हजुर। अब त्यस्तो त अभियसली आउँछ, तर म चाहिँ एक्सेप्ट गर्दिनँ, किनभने अहिले यस्तो लभमा अफेयरमा परेर आफ्नो लाइफ म उ गर्न चाहदिनँ, टाइम वेस्ट गर्न चाहदिनँ। अहिले मलाई मेरो करियरमा फोकस छ। मेरो फ्यामिलीले यति ट्रस्ट गर्नुहुन्छ मलाई, यति सपोर्ट गर्नुभएको छ, तर म त्यतातिर ध्यान अलिक लाग्दैन मलाई, जस आफ्नै करियरतिर फोकस गर्न चाहन्छु।
यस करियर पहिला बनाउँछु।
हजुर हजुर, करियर।
जस्तो तपाईँलाई प्रपोज गर्नेहरूलाई के भनेर तपाईँले टारिदिनु भएको छ? होइन म करियर बनाउँछु, मैले योतर्फ चाहिँ म जाँदिनँ भनेर भन्नुभएको छ कि के भनेर?
उहाँहरूलाई चाहिँ म के भन्छु भने we are just friend, अहिले फ्रेन्डको रूपमा बस्न चाहन्छु, यस्तो नसोच्नु, मलाई अहिले यस्तो कुरामा अलिक इन्ट्रेस्ट छैन, म करियरलाई अगाडि बढाउन चाहन्छु, फ्रेन्डको रूपमै यति चाहनुहुन्छ भने म फ्रेन्डको रूपमा चाहिँ बस्छु, त्यहाँभन्दा ओभर चाहिँ सरी भन्छु।
पहिलो प्रेम प्रस्ताव तपाईँलाई चाहिँ कति क्लास पढ्दा आयो? 10 क्लास पढ्दा, 11, 12, कति क्लास पढ्दा आयो?
मलाई पहिले प्रस्ताव 8 क्लास पढ्दाखेरि आएको थियो।
8 क्लास पढ्दाखेरि प्रेम प्रस्ताव।
हजुर
त्यति बेलाको त्यो उसले तपाईँलाई प्रेम प्रस्ताव राख्दाखेरि त्यति बेलाको सिचुएसन सम्झिन सक्नुहुन्छ तपाईँले?
हजुर।
कस्तो माहौल थियो त्यति बेला, के भनिदिनु न?
अब त्यति बेला त्यस्तो बारेमा खासै थाहा पनि थिएन, थाहा पनि थिएन।
त्यो प्रस्ताव गर्नेवाला मान्छेले के भन्नु, डाइरेक्ट आएर तपाईँलाई I love you भन्यो कि कोही मार्फत भन्यो कि
होइन, त्यति बेला यस्तो भ्यालेन्टाइन डे आइरहेको थियो, साथीहरूले यताउति जिस्काइरहेको थियो, अनि उसले नै क्लासमा त्यो सबैजना साथीहरू बाहिर निस्केपछि उसले मलाई त्यस्तो प्रपोजको प्रस्ताव राखेको थियो, तर मलाई त के भन्ने भन्ने भएको थियो। त्यसपछि अब जस त्यस्तो कुरामा मलाई त्यति इन्ट्रेस्ट नै थिएन, याद पनि थिएन। अब सानो सानै सरी, म यस्तो कुरा थाहा छैन, मलाई यस्तो कुरा नगर्नु भनेर मैले टारिदिएको थिएँ उसलाई।
टारिदिनु भयो?
हजुर
अहिले अब +2 पढ्दै हुनुहुन्छ, अहिले पनि व्यापक प्रेम प्रस्तावहरू आइरह होला, तर करियरको बारेमा म करियर बनाउँछु भनेर लागि पर्नु भएको छ होइन।
हजुर हजुर
अब हामी चाहिँ अन्तिम अन्तिमतर्फ छौँ।
हजुर
जस्तो किनभने लेडिज जेन्ट्स र जेन्ट्स चाहिँ लेडिजप्रति ओभियसली आकर्षित हुन्छ।
हजुर
मान्नुहोस् तपाईँ बाटोमा हिँडिरहनु भएको छ है, तपाईँको अगाडिबाट ह्यान्डसम केटा आउनुभयो, तपाईँको पहिलो नजर त ह्यान्डसम केटालाई हेर्ने नजर चाहिँ कहाँनिर जान्छ?
हजुर हजुर हजुर।
के चाहिँ उसको के चिज चाहिँ तपाईँले हेर्नुहुन्छ?
उसको अभियसली फेस।
फेस हेर्नुहुन्छ,
हजुर, फेसहरू चाहिँ उसको यस्तो बडी स्ट्रक्चर जुन हाइट।
हाइट।
हजुर
हुन त अब तपाईँले अघि नै भन्न सक्नुहुन्छ करियर बनाउँछु, त्यही पनि मान्छेको हरेक लड्कीको भनौँ न हरेक केटीहरूको दिमागमा चाहिँ हुन्छ नि आफ्नो ड्रिम बोय यस्तो पर्दै हुन्थ्यो भने, तपाईँको ड्रिम बोय केही छ, सोचेको केही छ तपाईँले यस्तो होस् भोलिका दिनमा?
हजुर
तपाईँ ओभियसली अब अहिले त करियरको सिचुएसन अवस्थामा हुनुहुन्छ, तपाईँ करियर बनाउँदै हुनुहुन्छ, भोलिका दिन त्यही पनि मान्छेले त सोचिरहेको हुन्छ नि त मेरो ड्रिम यस्तो होस्, मान्छे यस्तो होस् भने, तपाईँले के सोच्नु भएको छ?
हजुर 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 हजुर।
कुनै आफ्नो ड्रिम बोयको उस रूपमा केही सोच्नु भएको छ?
त्यस्तो सोच्दा पनि जस मलाई चाहिँ मनमा चाहिँ यस्तो लाग्छ, जस एकअर्कामा बुझ्ने होस् हैन, आफ्नो एकअर्काको फ्यामिलीलाई बुझ्ने टाइपको होस्। अब जस मेरो हरेक कामहरूमा उसले मलाई सपोर्ट गर्ने होस्, मैले उसको हरेक काममा सपोर्ट गर्ने होस्, त्यस्तो टाइपको चाहिँ भए हुन्थ्यो
भयो भने पछिल्ला दिनहरूमा हामी चाहिँ त्यसको बारेमा पनि सोच्नेछौँ।
हजुर।
सोच्नुहुनेछ उहाँले। ओभियसली त्यस्तो कोही हुनुहुन्छ भने 2-4 वर्ष अझै पर्खिनु होला र उहाँलाई चाहिँ फलो गर्नु होला र उहाँको मन जित्नु होला भन्न चाहन्छु। जाँदा जाँदै अन्तिममा मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई चाहिँ आफ्नो गीतको बारेमा केही भन्दै हामी छुट्टिन्छौँ।
हुन्छ। भर्खर मात्र मेरो ठुम्का गीत बजारमा रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला। राम्रै रेस्पोन्सहरू पाइरहेको छु र पहिलो गीतलाई जति माया र मन पराइदिनु भएको छ, आशा गरेको छु गीतलाई पनि त्यति नै माया र मन पराइदिनु हुनेछ र आउँदो दिनहरूमा पनि हजुरहरूले चाहेको जेनेरेसनमा चलेको गीतहरू सामु पस्किनेछु। मलाई हजुरहरूको साथ सपोर्ट एकदमै चाहिएको छ, मलाई साथ दिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला, हजुरको मायाको एकदमै इम्पोर्टेन्ट छ, त्यति भन्न चाहन्छु। हस्, धन्यवाद।
यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेलोडी नेपाल होल युनिटको तर्फबाट शर्मिला राईजीलाई र आगामी दिनहरूमा उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी मेलोडी नेपाल टिभी र मेरो व्यक्तिगत तर्फबाट पनि। तपाईँ हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। यस्तै सेलिब्रेटीसँगका गफगाफ कुराकानी तपाईँ हेर्न चाहनुहुन्छ भने मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला र यसमा भएका हरेक भिडियोलाई तपाईँले सेयर गर्न पनि नबिर्सनुहोला। र जाँदा जाँदै अन्तिममा तपाईँलाई यो भन्न चाहन्छु कि मलाई क्यामेराम्यानबाट मिठो साथ दिनुभएको छ नवीन सुनार भाइ हुनुहुन्छ, उहाँलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। Thank you so much, love you all, bye bye.